र कतिजना मेरो बर्थडेको लागि भए पनि मलाई माया गर्न आउनु भएको छ। Thank you so much, I love you all.
अभिनेत्री पूजा शर्माले मधुमासबाट सिनेमामा डेब्यु गरेकी हुन्। पहिलो सिनेमाबाट खासै राम्रो प्रतिक्रिया र सफलता नपाएकी उनले त्यसपछि अझै पनि चङ्खे सङ्खे पङ्खेमा काम गरिन्। उनलाई यी दुई सिनेमाले केही मात्रामा चर्चामा ल्याए, तर उनको सफलता भने औसत रह्यो। उनले जब सिनेमा प्रेम गीतमा काम गरिन्, उनी नेपाली सिनेमा उद्योगकी लभर गर्लको रूपमा स्थापित भइन्। बच्चादेखि बुढासम्म सबैको मनपर्ने नायिका बनिन्। प्रेम गीतले उनलाई दर्जनौं सिनेमामा काम गरेर पाएको सफलता बराबरको सफलता दियो। प्रेम गीतको सफलताबारे कुरा गर्दै उनी भन्छिन्, मलाई एउटा उदाहरणीय सिनेमा खेल्न मन थियो। दर्पण छाया नेपालमा सबैभन्दा धेरै कमाउने पहिलो सिनेमा हो र यसलाई कसैले पनि बिर्सेको छैनन्। यो सबैको मनपर्ने सिनेमा बन्यो। यस्तै अविस्मरणीय, बच्चादेखि बुढा सबैले मन पराउने सिनेमा खेल्ने ह्याङ थियो ममा। त्यो प्रेमगीतले पुरा गरिदियो। यो मेरो जीवनकै ठूलो सफलता हो। अहिले भने पूजा प्रेमगीतको टिममा छैनन्, तर यो सिनेमाका धेरै यादहरू छन् जसलाई उनी बिर्सन सक्दैनन्। जसमध्येको एउटा याद हो सिनेमाको छायाङ्कन। विगतका कुनै पलमा तपाईँ फेरि फर्किन चाहनुहुन्छ भन्ने हाम्रो प्रश्नमा उनले भनिन्, मिल्ने भए म फेरि स्कुलका दिनहरूमा बाल्यकालमा फर्किन्थेँ। त्यस्तै प्रेम गीत छायाङ्कन गर्दाका ती दिनहरूमा पनि फेरि फर्किन पाए आहा भन्ने लाग्छ। प्रेम गीतपछि पूजाले अभिनय गरेको सिनेमा म यस्तो गीत गाउँछु असार 30 मा रिलिज हुँदैछ। यस सिनेमामा पूजासँगै पलले पनि अभिनय गरेका छन्। म यस्तो गीत गाउँछुलाई सुदर्शन थापाले निर्देशन गरेका हुन् भने पूजा र सुदर्शनले संयुक्त रूपमा यसलाई निर्माण गरेका हुन्। सिनेमाको प्रमोसनका क्रममा हामीले उनीसँग भिडियो कुराकानी गरेका छौँ।
पहिला मैले भने अब करोडपति नेपाली बाबु म तिमी बिना मरिहाल्छु ले एउटा।
नेपाली मुभी बल्ल हेर्न थाल्नुभएको छ, ट्रस्ट गर्नुभएको छ, त्यो ट्रस्ट म गुमाउन चाहन्न।